एकदमै दिल खोलेर हाँसे पनि होइन, एकदमै लुकी लुकी रोए पनि होइन, सँगै साथी वाइफसँग आएको थिएँ।
तेस्रो पटकमा केही फरक पाइयो सिनेमा?
कति हाँसेँ, मलाई हाँस्न गाह्रो भएर यहाँ आएर बसेको अघि। मलाई धेरै बोल्नुहुन्न, भोइस रेस्ट गर्नुपर्ने छ, तर जात्राले मलाई रेस्ट गर्न चाहिँ दिएन, धेरै हाँस।
मलाई एकदमै गर्व लाग्यो।
नन स्टप इन्टरटेनमेन्ट, हँसाएको हँसाइ छ, ठाउँ ठाउँमा मजाले नेचुरल हँसाएको छ।
एकदमै हेर्नै पर्ने मुभी हो यो चाहिँ।
हाम्री आमा साह्रै नै बाटी छन्, चामलसित पिठो पो साटी छिन्।
श्वेता दी, तपाईँको मैले सुनेको तेस्रो पटक आज जात्रै जात्रा, तेस्रो पटकमा केही फरक पाइयो सिनेमा?
कति हाँसेँ, मलाई हाँस्न गाह्रो भएर यहाँ आएर बसेको अघि। मैले हेरिसकेको थिएँ, बट भाइ, उहाँ डिरेक्टर, सबै टिमलाई म सपोर्ट गर्न आएको छु। राम्रो लाग्यो मुभी, एकदमै मन छोयो।
स्वास्थ्य अवस्था के छ अहिले?
मलाई धेरै बोल्नुहुन्न, भोइस रेस्ट गर्नुपर्ने छ, तर जात्राले मलाई रेस्ट गर्न चाहिँ दिएन, धेरै हाँसेँ, मेरो भोइसलाई लाइक रमाइलो भयो, मलाई एकदम रिफ्रेस गरायो मुभीले। र स्वास्थ्य स्थिति अहिले नर्मल छ, म फिजियोथेरापीमा छु, लाउड बोल्न सक्दिनँ।
कहिलेसम्ममा ठिक हुन्छ भन्नुभएको छ डाक्टर?
Not sure, डक्टरले अब थेरापी हो, मेरो यहाँको पार्टको काम गरिरहेको छैन, प्यारालाइस, सो 3 महिना 1 वर्ष जति पनि लाग्न सक्छ।
यहाँको स्वास्थ्य लाभको कामना गऱ्यौँ। मैले धेरै बेर दुःख नै दिइनँ, धन्यवाद यहाँलाई। Thank you so much.
Thank you, thank you.
अब तपाईँलाई कस्तो लाग्यो सिनेमा भनेर सोधौँ कि नसोधौँ, मलाई आफै प्रश्न गर्न अप्ठ्यारो भयो कि होइन?
मलाई प्रदीप भट्टराई भाइ छोरा देखेर गर्व लाग्यो, एकदम गौरव लाग्यो। यति राम्रो सुटिङ स्क्रिप्ट बनाउनु भएछ होइन। जति हेऱ्यो उति अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ भन्ने मलाई एकदमै गर्व लाग्यो।
जात्रा शत्रु गते, शत्रु गते पछाडि जात्रै जात्रा, के परिपक्वता पाउनुभयो उहाँ?
जात्रा एकदमै राम्रो थियो, शत्रु गते राम्रो राम्रो भइहाल्यो होइन, यो अझ राम्रो, यो जात्रै जात्रा अझ राम्रो, मलाई चाहिँ एकदमै मन पर्यो।
ठिक छ, म प्रदीप दाईलाई सोध्छु ल। मैले अघि हामी अफेयरमा पनि कुरा गर्दै थियौँ, जात्रा समीक्षाकोमा एकदमै राम्रो, शत्रु गतेमा कहीँ कतै प्रदीप भट्टराई आफ्नो क्षमता देखाउन चिप्ले, फेरि जात्रै जात्राबाट आफूलाई प्रुफ गर्ने भन्ने समीक्षाहरू आइरहेछन् अहिले। हरिदाई पनि सँगै हुनुहुन्छ होइन, कसरी लिनुहुन्छ यो कुरालाई?
होइन, मलाई त त्यस्तो लाग्दैन शत्रु गते चाहिँ यस्तो थियो भन्ने, किनभने हामीले जस्तो फिल्म बनाउन खोजेका थियौँ शत्रु गते ठ्याक्कै त्यस्तो फिल्म, किनभने मास अडियन्सको लागि एउटा फुल कमर्सियल फिल्म जो चाहिँ क्रिटिक्सहरूलाई चाहिँ हामीलाई त्यतातिर सोचेरै बनाएको थिएनौँ होइन, त्यो भएर जे बन्यो अडियन्सहरूको लागि बनाएको थियौँ, त्यत्रो अडियन्सले हेरिदिएर माया गरिदिनु भयो। म त एकदमै खुसी छु। शत्रु गते जात्रा जात्रा तिनटै मेरो एकदमै आफ्नै सन्तान हो होइन दाइ, त्यही हो त्यो।
मेरो त नातिहरू, नाति नातिना। हजुर हजुर।
मैले जात्रै जात्रामा दाल भात तरकारीलाई जोडेर प्रदीपजीले हेरेर जात्रै दाल भात तरकारीको बारेमा अभिव्यक्ति नै दिनुभएको छैन, कस्तो लाग्यो दाल भात तरकारी यहाँलाई चाहिँ, तपाईँको अभिभावकको फिल्म होइन? म उहाँको सुन्छु, तपाईँको
पहिले म भन्छु नि, दाल भात तरकारी भन्दा जात्रा जात्रा राम्रो।
होइन, मैले लेखेको थिएँ स्ट्याटस, किनभने तपाईँले याद गर्नु भएन जात्रै जात्रा के अरे दाल भात तरकारी देशभरि, किनभने सबैतिर हाउसफुल भएको थियो, त्यति राम्रो थियो। अब अलिकति अब त्यो
अलिकति हामीले यो चलचित्रमा दाल भात तरकारीमा ड्रामा युज गर्नु खोजेको हो,
नयाँ प्रयोग थियो त्यो एकदमै, किन नयाँ प्रयोग गर्दाखेरि सधैँभरि, किनभने जहिले पनि नयाँ प्रयोग गर्ने मान्छे कि एकदमै माथि हुन्छ कि अलिकति ऊ हुन्छ भने जस्तो त्यो एकदमै दाईहरूले गर्नुभएको प्रयोग थियो, त्यो नयाँ प्रयोग हो जस्तो हो होइन, त्यसलाई स्वीकार्नुपर्छ क्या त्यो कुरालाई।
मदन दाईलाई कस्तो लाग्यो जात्रै जात्रा?
रमाइलो लाग्यो, आनन्द sir, non stop entertainment, हँसाएको हँसाइ छ, ठाउँ ठाउँमा मजाले नेचुरल हँसाएको छ, सबैको एक्टिङमा भन्ने ठाउँ छैन, डाइरेक्सनमा भन्ने ठाउँ छैन, सबै राम्रो भएको छ।
तपाईँले चाहिँ के फिल गर्नुभयो? तपाईँ पनि तिनैवटा सिनेमा हेर्नुभयो प्रदीपजीको होइन, जात्रा, शत्रु गते र जात्रै जात्रासम्म आइपुग्दा के परिपक्वता आएछ महासंसारको यो उत्पादनको?
टेक्निकली राम्रो भएको छ, टेक्निकली राम्रो भएको छ, पटकथाहरू एकदम इम्प्रोभाइज छ, अझ राम्रो भए के देख्दिनँ भयो।
प्रदीपजीलाई के भन्नुहुन्छ तपाईँहरूको तर्फबाट?
प्रदीप त हाम्रो अघि हरिवंशले नाति भन्यो, मेरो पनाति भयो।
होइन, प्रदीपको प्रोडक्सन चाहिँ प्रडक्टहरू चाहिँ नाति भनेको मैले।
ए
प्रदीपलाई नै अहिले नाति भन्यो भने त अलिक म
होइन, मलाई चाहिँ के लाग्छ, मैले जति कुराहरू चाहिँ जस्तो जात्रा शत्रु गते जात्रा जात्रा मलाई मबाट केही पनि हो कि होइन जस्तो लाग्छ कि, किनभने म संसारमा इन गर्दा म केही पनि थिइनँ कि, एउटा कोरा कागज मान्छे छिरेको थिएँ म होइन, खाली कागज थियो, भर्ने काम सबै दाइहरूले गरिदिनु भएको हो कि
त्यो तपाईँको महानता हो होइन, महानता यसमा झल्किन्छ, त्यो घमण्ड देखिँदैन जात्रै जात्रामा।
होइन।
त्यो कारणले तपाईँसँग यत्रो ठुलो महानता भएको हुनाले नै जात्रै जात्रा आज यति राम्रो चलचित्र बन्यो। कहिले पनि घमण्ड नगरौँ, कहिले पनि अरूलाई डोमिनेट गर्ने काम नगरौँ होइन, खुचिङ भन्ने काम नगरौँ। हुन त प्रदीप भाइले कसैलाई पनि खुचिङ भनेको सुनेको छैन, तर खुचिङ नभनौँ, कुनै दिन आफूलाई पनि उल्टेर पर्न सक्छ त्यो होइन। त्यो चिजलाई अलिकति होस पुर्याउँदै प्रदीप को नेपाली चलचित्रमा प्रदीप भट्टराईले अझ धेरै लामो यात्रा गर्नु सक्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
अस्वस्थ हुँदाहुँदै पनि श्वेताजी यहाँ हुनुहुन्छ, उहाँलाई केही भन्नु छ?
श्वेता बहिनीले यति राम्रो राम्रो काम गर्नुभयो होइन, भगवान्ले राम्रो काम गर्नलाई कहिलेकाहीँ दुःख दिँदो रहेछ। उहाँले बिचरा केही दुःखहरू भोग्नुभयो, फेरि एउटा स्वास्थ्यमा एउटा अर्को एट्याक गर्यो, तर उहाँको आत्मबल यति धेरै ठुलो छ र राम्रो काम गर्नेको अन्तिममा आएर जित हुन्छ। र श्वेता खड्काज्यूले जुन बस्ती बनाउनु भएको छ, त्यत्रो ठुलो मान्छेहरूलाई चाहिँ छाप्रो शिर लुकाउने छाप्रो बनाइदिनु भएको छ होइन। अनि त्यो नै उहाँको सबभन्दा ठुलो ओखती हो र त्यसले उहाँलाई यो रोगबाट पनि बचाउँछ र पछिसम्म पनि बचाइरहनेछ जस्तो लाग्छ मलाई।
यहाँलाई धेरै धेरै धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। हामी अरूसँग पनि प्रतिक्रिया लिन्छौँ, यहाँलाई thank you so much.
हस्,
धन्यवाद।
Thank you.
TikTok हजुर मेरो ल गर्नु न, तपाईँ गर्नु न। हाम्री आमा साह्रै नै बाटी छन्, चामलसित पिठो पो साटी छिन्, हाम्रो बाबु साह्रै नै चलाख, घर बेचेर हात पा। खै त टिकटक
कस्तो लाग्छ उहाँहरू तपाईँलाई?
एकदमै ठुलो फ्यान, कहिले भेटौँ जस्तो लागेको थियो, आज ठ्याक्कै भेट भयो। हस्, हाम्रो दाल भात तरकारीको गीतमा पनि गरिदिनु भएको थियो तपाईँहरूले है, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन नि सर, कहाँ
हस् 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 हस्।
हुन्छ।
Take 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 take. Prince प्रिजमा कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो, एकदमै राम्रो, वर्थ वाचिङ। छुटाउन चाहिँ कसैले पनि वर्थ वाचिङ।
वर्स वाचिङ? ए ओके, कान खराब भयो।
एकदमै राम्रो लाग्यो मुभी, एकदमै छुटाउनै नहुने खालको मुभी थियो। हामी नेपाली मुभीहरू छुटाउन त छुटाउँदैनौँ हेर्नलाई, तर पनि केही कारणवश यो छुटेको भए चाहिँ धेरै नै खिन्न हुने थियो। एकदमै हेर्नै पर्ने मुभी हो यो चाहिँ।
एउटै डायलग भयो, केही अरू छ? जहिले तपाईँहरूको नयाँ केही इन्भेन्सन छैन?
ट्विन्स हो नि त हामी, ट्विन्स हो नि त विशेषता नयाँ। अब त्यही हो त, जे होस् हेर्नै पर्ने मुभी हो त हेर्नै पर्ने नै भनिन्छ। एकदमै सबै कुराबाट अब जस्तै सामाजिक समाजमा जसरी हाम्रो जात्रामा अगाडिबाट जेलमा जानुभएको थियो, त्यसरी नै जात्रामा चाहिँ रिटर्न त्यहीँबाटै आएर रिटर्न ब्याक भएर समाजले कसरी सुरुमा एक्सेप्ट गरेन अनि पछि कसरी आफ्नो इमान इज्जतलाई आफ्नो प्रतिष्ठालाई कसरी कायम राख्नुपर्ने रहेछ त्यो
जेलमा त्यहीँबाट स्टार्ट छ। अनि
इमानले हेरिरहेछ तर
पनि इमानले हेर्दा। अनि बाबुको एक्टिङ पनि एकदमै राम्रो लाग्यो,
एकदमै इमोसनल बनाउनु भयो उहाँले एउटा पार्टमा।
लागेन अलिक ठुलो भएको भए हुन्थ्यो भनेर।
कति क्युट, एकदमै राम्रो। बाबुले भनेको त्यो जुन त्यो पार्ट थियो एकदमै हामी रोएको पनि थियौँ,
इमोसनल थियो।
त्यस्तो लागेन मेकअप बिग्रिएको छैन होइन?
आँखा यस्तो आउने बित्तिकै यस्तो यस्तो गऱ्यौँ नि त।
ए ओके ठिक छ। राम्रो मान्छेहरूलाई इन्भाइट गरिहाल्नुपर्छ है दाइ फिल्म हेर्न।
होइन, राम्रो मान्छेले चलचित्र हेरेर त्यसलाई फैलाउने काम जहिले पनि गर्नुपर्छ होइन। उहाँहरू आइदिनु भयो, यस्तो टिकटक क्विनहरू उहाँहरू एकदम होइन आइदिनु भयो, thank you so much. र आइदिनु मात्रै भएन कि हाम्रो फिल्म हेरेर राम्रो भनिदिनु भयो, अनि जस्तो हाम्रो गीतमै उहाँहरूले टिकटक बनाउनु भएको छ, त्यसको लागि पनि एकदमै thank you so much.
Thank you so much.
तपाईँहरू दुवैजनालाई एकदम तपाईँहरूको उन्नति प्रगति हुँदै जाओस् र हामीले गर्ने आगामी कामहरूमा तपाईँहरूलाई मिल्ने जस्तो भयो भने हामी एकदमै तपाईँहरूलाई हाम्रो इन्डस्ट्रीमा चाहिँ welcome गर्ने एकदम आतुर छौँ तपाईँहरूलाई।
एकदमै गाह्रो छ है। प्रदीप दाई डिरेक्टर यहीँ हुनुहुन्छ, प्रोड्युसर उहीँ हुनुहुन्छ, उहाँहरूको माग के छ भने आउँछौँ कि दुईजना कि आउँदैनौँ सोलो, सकिन्छ दुईजनालाई पे गर्न?
के मजाले, किनभने त्यस्तै कहानी बनाउला नि होइन।
दाइ तपाईँ हो खास प्रड्युसर त, पे गर्न सकिन्छ दुईजनालाई के पत्ता?
यस्तो यसरी दर्शकले माया गरिदिइराख्नु भएको छ कि अहिले यो जात्रै जात्रालाई अब सक्ने स्थिति बन्ला जस्तो भइसकेको छ कलेक्सनहरू हेर्दाखेरि चाहिँ।
कलेक्सनको कुरा उठाइहाल्नुभयो, कति उठ्यो त अहिलेसम्म?
आधिकारिक अब म त्यो अहिले थाहा छैन होइन, आधिकारिक रूपमा हेरेपछि म फेरि हामी छिट्टै आधिकारिक हाम्रो स्टेसन 5 को पेजबाट जानकारी गराउँछौँ हामी होला एराउन्ड।
स्टेसन 5 को पेज हामीसँग पनि छ एउटा होइन, आधिकारिक आउँछ यहाँबाट। के भन्नु छ दर्शकलाई तपाईँहरूको तर्फबाट जात्रै जात्रालाई लिएर?
एकदमै राम्रो मुभी बनेको छ होइन। नेपाली मुभीलाई हजुरहरूकै माया र सपोर्टको खाँचो छ। एकदमै वर्थ वाचिङ छ यो मुभी। छुटाउनु भएको छ भने हेरिहाल्नु होला। 5 वर्षपछि मात्र युट्युबमा आउँछ फेरि, त्यही भएर हेरिहाल्नु होला। एकदमै राम्रो मुभी बनेको छ, एकदमै धेरै कङ्ग्रेचुलेसन छ अल टिम। यति धेरै मेहनत छ, कमेडीमा कमेडी छ है, इमोसनल छ, एकदमै राम्रो छ ओभरअल।
तपाईँलाई के भन्नु छ लास्टमा?
जस्तै कि अब उहाँहरूलाई यदि नायिका लिनुभयो भने तपाईँ को छान्नुहुन्छ? प्रिन्सी छान्नुहुन्छ र प्रिन्स?
म त प्रिन्सी र ऊ नै छुट्याउन सक्दिनँ होइन, दुइटै छान्नुपर्छ। नभए यस्तो पनि हुन्छ, अलिकति केही सन्चो बिसन्चो भएन, एकजनालाई भएन भने पनि अर्को ल्याएर गर्दा पनि हुन्छ होइन, दुःख पनि हुँदैन। एकजना खेलाउने अनि चिन्दा मै चिन्दिनँ।
दाइ म चिनाउँछु, पहेँलो लाउने दिदी, कालो लाउने
होइन हो।
पर्फेक्ट भइसक्यो।
अब के दिदी र बहिनी, त्यो मिनेटको दिदी बहिनीले के फरक पार्छ र होइन?
धेरै फरक पार्छ दाइ यहाँ।
उहाँलाई सुटेबल हिरो चाहिँ को हुन्छ जस्तो लाग्छ तपाईँलाई डाइरेक्टरको आँखामा?
होइन, अब दुईजनै राख्दाखेरि त फेरि ट्विन्स नै राख्नु पऱ्यो, स्टोरी पनि त्यस्तो खालको हुन पनि सक्छ होइन। अब कि चाहिँ अब रमाइलो फिल्म पनि बन्न सक्छ कि उहाँहरू त ट्विन्सहरूको स्टोरीमा त रमाइलो फिल्महरू धेरै बनाएको छ कि संसारमा। कमेडी फिल्महरू त एउटालाई भनेर लभ गरेर झुकेर अर्को परिरहेको हुन्छ, अर्कोलाई भन्यो अर्को परिरहेको हुन्छ होइन। त्यो खालको पनि बनाउन सकिन्छ स्क्रिप्ट होइन।
तपाईँहरूको त रियल लाइफमा झुक्किनु भएको छैन नि बोयफ्रेन्ड?
छैन छैन।
Thank you so much.
Thank you, thank you, thank you sir.
कस्तो लाग्यो?
एकदमै रमाइलो। के भन्ने अब एउटा चाहिँ एउटा पुस्तकमा, एउटा चलचित्रमा, एउटा गीतमा जहिले पनि यसले चाहिँ मान्छेको इमोसनसँग खेल्ने हो होइन, मान्छेको संवेदनालाई कहिले हाई बनाउने हो, कहिले लो बनाउने हो, मलाई लाग्छ यी सबै सिर्जनाहरूले। सो त्यो सबै कुराहरू चाहिँ यो जात्रै जात्रामा छ। एकदमै मजा आयो, एकदमै दिल खोलेर हाँसे पनि होइन, एकदमै लुकी लुकी रोए पनि होइन, सँगै साथी वाइफसँग आएको थिएँ। सो एकदमै मजा आयो एकदमै।
जानुभयो त?
सुन्नु, सँगै हुनुहुन्छ।
ठिक छ, मिडियामा ल्याउन चाहनु भएन होइन। सुबिन दाई कस्तो लाग्यो फिल्म?
एक वाक्यमा भन्छु है, राम्रो लाग्यो, शास्त्रमा लेख्न छुट्या मात्रै रहेछ होइन,
यो त साहित्यकारको
समग्रमा। तर होइन, अब ओभरअलमा फिल्म राम्रो लाग्यो। सिचुएसनल कमेडीहरू थियो धेरै जसो, फोर्स कमेडी थिएन। जबरजस्ती जोकलाई घुसाउने अथवा डबल मिनिङ टाइपको हालेर चिप खालको कमेडी जुन हुन्छ, जुन मलाई मन पर्दैन, मेरो जानर त्यो होइन, त्यो चिज यो फिल्ममा पटक्कै मैले देखिनँ। कथामा स्वाभाविक ढङ्गले आउने खालको कमेडी थियो फिल्ममा।
निर्देशक कति अब्बल सिनेमा?
निर्देशकको म ठुलो प्रशंसक हो, फ्यान हो है उहाँको। मैले
Thank you. उहाँको पनि म फ्यान हो एकदमै एकदमै सुबिन सरको।
रवि लामिछानेजीले पनि हिजो फिल्म हेर्नुभएछ होइन?
हजुर।
तपाईँले मेसेज पनि छोड्नु भएको रहेछ, के भन्न चाहनुहुन्छ उहाँ?
रवि दाईसँग कुरा भएन, म्यासेज छोडेको थिएँ। निकिता दिदीले भन्नुहुन्थ्यो हामीलाई यति धेरै हतार, हामी नगरकोटबाट फर्किने बित्तिकै फिल्म हेर्न यति धेरै हतार थियो अरे कि रवि दाईलाई गइहालौँ। अनि फिल्म हेरिसकेपछि मलाई एकदम राम्रो लाग्यो, रविजीलाई त झन् कति राम्रो लाग्यो, तपाईँलाई भेटेरै भन्नुहुन्छ भन्नुभएको थियो होइन। उहाँहरूको पर्सिको कता फ्लाइट छ अरे, त्यही भएर हिजो नै हामीले हेऱ्यौँ, त्यो यति धेरै हतार गर्नुभएको थियो रविजीले भनेर भन्दै हुनुहुन्थ्यो। रवि दाई, निकिता दिदीलाई सबै कुरा अब उहाँहरूको त अहिले एकदम व्यस्त जिन्दगी जीवन छ, नयाँ जीवनको सुरुवात गर्नुभएको छ। नयाँ जीवनको एकदमै धेरै धेरै शुभकामना र नयाँ जीवनसँगै हाम्रो फिल्मलाई त्यस्तो माया गरेर हतारमा आएर हेरिदिएर त्यसलाई एकदमै राम्रो रेस्पोन्स पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दाम्पत्य जीवन एकदमै सुखमय होस्।
तपाईँको अझ प्रगाढ होस्। इमानलाई के भन्नु छ? यति धेरै माया छ, के भन्नु छ?
Thank you so much for love and support होइन। अनि हामीलाई अझै माया दिइराख्नु होइन। अनि हजुरहरूको मायाले गर्दा नै हामी यहाँसम्म पुगेको छौँ। अनि त्यही हो।
जानिसक्यो बोल्नु उसले, सब थाहा छ।
सुबिनजीले पनि समरलभपछि सिक्वेल साया बनाउनु भएको थियो, प्रदीपजीले पनि बनाउनु भयो, तपाईँहरूले सिक्वेल बनाउनु भयो दुवैजनाले।
हजुर।
गफ गर्नु न दुईजना।
अब सिक्वेलको अब उहाँलाई अब लेख्न कति गाह्रो भयो थाहा छैन होइन, समर लभपछि साया, तर जात्रापछि जात्रै जात्रा त मलाई लेख्न एकदमै धेरै गाह्रो भयो, किनभने त्यो एउटा चुनौती त छँदैछ, त्यसको अस्तित्व बचाउनु पर्ने होइन, त्यसको साख जोगाउनु पर्ने। अनि त्यसपछि चोटि च्यातियो फाल्यो, भनौँ आइडियाहरू नै 16-17वटा आइडियामा उ गरियो, अनि कतिवटा ड्राफ्ट बनाइयो, कुनै वान लाइन लेखेर फाल्यो।